नाम चाहिँ के हो नि?
नैन कुमारी गौतम,
नैन कुमारी गौतम। घर कहाँ हो?
घर काभ्रे, कार्तिके देउराली।
काभ्रे कुन ठाउँ? कार्तिके देउराली। ए, अनि यहाँ दोकान चाहिँ कहाँनिर छ नि?
यही भित्र सटर।
भित्र छ। के के छ दोकानमा?
सबै रासनको हो के, पिठो चामलहरू सबै छ।
अनि यो दाल चाहिँ कहाँबाट ल्याउनुहुन्छ नि?
त्यहीँबाटै हो, त्यो काभ्रेबाटै आउँछ हाम्रो गेडागुडीहरू,
सबै काभ्रेबाटै आउने हो?
पिठो
मकैको पिठो, गहुँ,
खापार सबै छ,
अनि के के को पाइन्छ पिठो चाहिँ?
सबै चिज पाइन्छ।
सबै चिज?
एउटा यति बेला गहुँ छैन, गहुँ पनि पाइन्छ।
ए, गहुँ पनि पाइन्छ। अनि यहाँ यो पसल गर्नु थाल्नुभएको कति वर्ष भयो नि?
15 वर्ष भयो।
ए, 15 वर्ष भयो। अनि अङ्कल के गर्नुहुन्छ श्रीमान?
यही हो, दुईजनाकै यति हो।
श्रीमानकै दुईजनाले। अनि अङ्कल कति वर्षको हुनुभयो?
67, 15 सालको, म 19 सालको।
हजुर कति सालको नि? ए, 19 सालको। हजुर पनि 62 वर्ष पुग्नुभयो। अनि छोराछोरी कतिजना?
छोराछोरी एकजना,
ए, एउटा मात्रै हो बच्चा? कत्रो छ नि छोरा? छोरा कि छोरी हो?
छोरी बिहा गरेर दिइसके,
ए, कहाँ दिनुभयो बिहे गरेर?
ऊ त्यहाँ देउपुर मन्नन।
काभ्रेमै। अनि के गर्नुहुन्छ नि छोरी चाहिँ?
उनीहरूको टोक्लो चियाको कम्पनीमा जाइरहेछन् उनीहरू दुईजनै।
ए, ज्वाइँ पनि। नाति नतिना?
भर्खर जन्मिया 15 महिनाको भयो।
15 महिनाको भयो। ए, अनि यहाँ के अरे चाहिँ भाडा हो कि के हो?
भाडामा हो,
कति तिर्नुपर्छ भाडा?
छ नि 20-22 हजार।
20-22 हजार। अनि व्यापार कतिको हुन्छ नि?
गर्नु पाए त हुन्थ्यो बाबु। हामीले सटर अब भित्र छ सटर, बाहिर बिहान यहीँ बेच्छौँ 2 घन्टा त्यो 8 बजीसम्म। अनि अब त्यही गोदामबाटै जति जान्छ त्यति हो।
कतिसम्म बिक्री हुन्छ? धेरै बिक्री हुँदाखेरि?
धेरै खासै के हुन्छ र, त्यही 10-8 हजार।
10-8 हजार। 10-8 हजारको बिक्री हुँदाखेरि फाइदा चाहिँ कति हुन्छ नि?
त्यही त हो नि, 10 रुपियाँ बढी बसे 20 रुपियाँ त्यति त हो नि, राख्न पाइँदैन नि यो। अब किरानाको धेरै राख्न मिल्दैन नि,
यसको मार्जिन धेरै हुँदैन।
हुँदैन।
अनि पुगेको छ त जीविकोपार्जन गर्नलाई?
अहिलेसम्म भगवान्को कृपाले पुगिरहेको छ, अब चाहिँ पुग्दैन जस्तो लाग्न थाल्यो।
त्यसै यहाँ दोकान गर्नु थाल्नुभएको 15 वर्ष भयो, त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि हामी गाउँमै भैँसी पालेर दुध बेच्थ्यौँ, घिउ बेच्थ्यौँ, त्यही हो।
अहिले गाउँमा को बस्छ नि हजुर घरमा चाहिँ?
छैन अहिले त, त्यो त छोडिसक्यौँ हामीले।
बेचिसक्नुभयो?
त्यो सकेर यता हेटौँडातिर सरेका छौँ, हाम्रो घर खेती यता छ काभ्रे।
हेटौँडा।
50 सालमा सरेको।
अनि यो व्यवसाय गरेर कतिको बचत हुन्छ? के अरे चाहिँ नि कति केही जोड्नु भयो?
जोड्यौँ,
के के जोड्नु भयो आमा?
जोड्नु त के गर्नु अब, यो अलिअलि एउटा घर सानसानो घर बनाइयो, छोरीको बिहा गरियो, छोरी पढाइयो। त्यो त्यताको जग्गा त पहिल्यै किने हामीले।
घर चाहिँ कहाँ हेटौँडामै बनाउनु भयो?
घर चाहिँ हेटौँडै भन्नु।
अनि व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि छौँ। यही जाने छ, अब पढे होइन, अनि नपढेपछि यही जुन जाने आफूले नि। अब अहिले ढिकी जाँतो गर्दैनन् नि, अहिलेको बच्चाले गर्छन्,
गर्दैन नि। यो जाँतो आफ्नै हो?
आफ्नै हो।
अनि यो जाँतो आफैले पिन्ने अनि आफैले दाल बनाउने यसबाट? अनि
यो दाल भए लान्छन् नि त,
प्याक गर्ने अनि?
पर्दैन, यो लान्छन्। यो ल अर्डरको हो यो।
ए।
यो आज पसल नराखेर यो दाल पिन्ने भने अनि पिन्दिन लाग्यो क्या।
अनि यहाँ यो चौडीमा बेच्दाखेरि नगरपालिकाले केही गर्दैन?
यहाँ बेच्ने होइन नि,
नै, यो यति गर्दाखेरि नगरपालिकाले केही?
यो पिनेको त के गर्नु, के गर्लान् र खोइ थाहा छैन। आजै हो मैले जाँतो निकालेँ,
ए, आजै हो?
जाडो त्यहाँभित्र अलि ढुङ्गा नदेखिने भएर यहाँ बाहिर आयो कि,
ए, भित्र अँध्यारोमा ढुङ्गा केलाउनु पऱ्यो नि त, ढुङ्गा पऱ्यो भने फेरि ग्राहकले लाँदैन भयो अर्कोचोटिदेखि।
त्यही भएर हो।
अनि के अरे तपाईँलाई सहयोग गर्ने तपाईँको स्टाफहरू पनि छ कि छैन?
स्टाफ राखेको छैन बाबु, कतातिर स्टाफ राखिरहनु यो अब झिना मसिनो कामलाई। परिआए बोरा बोरा दिन्छौँ, थोरै कमिसन राखेर।
2-4 किलो आफूले बेच्न केलाई स्टाफ राख्नु।
अनि यो सामानहरू त निराता काभ्रेबाटै गर्नुहुन्छ सबै?
हामीले फोन गर्दैछ आउँछ सामान त। उहाँ गर्ने मान्छे छन्, उहाँको मान्छेलाई पनि पैसा दिनुपर्छ, उहाँकोलाई चाहिँ पर्छ, उहाँ काम गर्नेलाई चाहिँ दिनुपर्छ।
ए उहाँको मान्छेलाई चाहिँ।
यहाँ चाहिँ हामीले मान्छे राखेको छैनौँ।
अनि के अरे चाहिँ नि व्यवसाय गर्दाखेरि कहिलेकाहीँ घाटा गएको, एकदम दुखी भएको दिनहरू छ कि छैन?
यसमा त जाँदैन बाबु, बुद्धि नजानेर त्यहीँ बोरामाथि बोरा कोचेर राखेर त्यसलाई ड्यामेजै हुन दियो भने मात्रै, नत्र जाँदैन घाटा त। घाटा जाँदैन, घाटा पनि जान्न, धेर फाइदा नि बस्दैन, त्यही हो।
घाटा जाँदैन। यहीँ काठमाडौँमा अब यो काभ्रेबाट दालसाल ल्याएर यस्तो व्यवसाय गर्नुपर्छ, गाउँको अर्ग्यानिक खानाहरू भनेर कसले अङ्कलले सोच्नुभयो कि हजुरले सोच्नुभयो भने यस्तो व्यवसाय गर्नुपर्छ भनेर
हामी दुईजनाले यस्तै सोचेको हो।
बुढा?
उता पहिला पहिला कति सस्तो थियो अनि ल्यायो यहाँ बेच्यो, पहिला पहिला त थियो नि कमाइ, अहिले त छैन बाबु। अहिले उहीँ लिने ठाउँमै महँगो छ।
अनि कतिसम्मको सामानहरू ल्याउनुहुन्छ?
हामी ल्याउँदाखेरि 1.5 लाख 1.5 लाखको ल्याउँछौँ, सानो गाडीमा ल्याउने हो के, ताजा ताजै बेच्ने हो के।
ए 1.5 लाखसम्मको ल्याउनुहुन्छ।
पिठोहरू धेरै दिन राख्न मिलेन, एक हप्ता एक हप्तामा पिठो आउँछ।
मिल्दैन।
गेडागुडी चाहिँ 6 महिनामा 6 महिनामा आउँछ।
अनि 1.5 लाखको सामान बेच्दाखेरि फाइदा कति हुन्छ?
त्यो त कहाँ थाहा हुन्छ र, कति निस्किन्छ, कति खान्छौँ, कति तिर्छौँ, तिरेर खाएर रहेको नै हुने हो, त्यसको थाहा हुन्न।
एभरेजमा महिनामा चाहिँ यतिसम्म हुन्छ भन्ने हुन्छ होला नि।
3-4 महिनामा अब कति निस्किन्छ त्यति हुन्छ,
कहिलेकाहीँ घाटा पनि जान्छ?
घाटा त जाँदैन।
घाटा जाँदैन,
नजाने कुरालाई जान्छ भन्नु हुँदैन। चाहे बरु 2 रुपियाँ किन नहोस्, त्यो घाटा चाहिँ जाँदैन।
घाटा जाँदैन है। अनि यो हजुरको दोकान भएकै ठाउँ, दोकानको नाम चाहिँ के हो नि, केही थाहा छ?
केही राखेको छैन हामीले, त्यो भ्याट तिर्नुपर्छ, बेकार उहाँ भित्र छ भनेर हामीले केही पनि राखेको छैन, स्टोरको नाम राखेको छैनौँ।
ए भनेपछि आफ्नै घर जस्तै तरिकाले मात्रै गर्नुभएको छ है।
जस्तै अब चिने जाने भयो, पुरानो भयो, हामीलाई देखेपछि हुन्छ, सामान देख्नु पर्दैन।
अनि आजभोलि त यो अनलाइन व्यापार हुन्छ, यस्तो अर्ग्यानिक सामानहरू त अनलाइनतिर राख्दा पनि माग्ने अर्डरहरू थुप्रो हुन्छ नि त।
अनलाइन आफूलाई आउँदैन, मैले पढेँ छैन, अब मोबाइल चलाउनु त आउँदैन, कता अनलाइन कुरा गर्नु
कति पढ्नु भएको छ आमा?
छैन। मैले त यही व्यापारको मात्रै कण्ठ हो।
अङ्कलले?
अङ्कलले साथ पढ्नु भएको,
अङ्कलले 7सम्म पढ्नु भयो।
मैले छैन।
अनि अब भविष्यमा यो दोकानबाट छोडेर अन्य केही गर्ने पनि योजना छ कि यही
अब गर्दैन, अब 50 लाख जति ब्याङ्कमा राखेर आनन्दले बसेर खाने।
50 लाख ब्याङ्कमा राख्ने अनि छोडिदिने?
होइन, यो त जग्गै बेच्नुपर्छ, कहाँ यसले पुग्छ, यो त छँदै छैन नि, अलिअलि मात्रै हो, जग्गा छ नि त।
अनि सुन्नु न, काभ्रे चाहिँ किन छोड्नुभयो त? काभ्रे त रमाइलो ठाउँ छ,
काभ्रे बसेर के गर्नु, अहिले को छन् र काभ्रेमा, सिरो उम्रेर बसिन्छ। काभ्रेहरू सबै गाउँ जति सब यतै आछन् त।
सबै छोडे, गाउँ सुन्ने छ।
हामी त झन् पहिरो लाग्ने ठाउँमा थियौँ, बेलैमा सरेछौँ बरु।
ए पहिरो लाग्ने ठाउँमा थियो है।
कार्तिकी देउरालीकै नि तल फेदीमा हेर्नु, त्यहाँबाट त हाम्रो घर त यस्तो पारिसक्यो।
कार्तिकी देउराली भनेपछि कोसीपारी होइन?
पुग्नु भयो होला नि, मिडियाहरू त नपुगी, मादन कुँडारी जानुभयो नि।
पुगेको थियो। अनि कहिले कहीँ आफ्नो जन्मेको हुर्केको बिहे गरेर ल्याएको ठाउँ, श्रीमानले ल्याएको ठाउँ माया लाग्दैन?
माया किन लाग्नु, वर्ष एकचोटि त गइरहन्छु त म, सामान लिन उठाउन जानु सबै मै जाने हो, अङ्कल जानुहुन्न।
ए वर्षमा एकचोटि जानुहुन्छ। अब भविष्यमा भनेपछि अलिअलि पैसा बचत गरेर छोडिदिने।
अब यो सधैँ गर्न सकिन्छ त बाबु, यस्तो गरुको हो नि यो काम भनेको।